आज असार 1 गते हाम्रो नेप्सेमा यहाँलाई स्वागत छ। आज चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। नेप्सेमा चाहिँ यो इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ। यो इन्भर्टेड ह्यामर क्यान्डल बन्दाखेरि यहाँतिर पनि हेर्न सक्नुहुन्छ, यहाँ यसपछि के छ मार्केट राम्रै पोजिटिभ रहेको देखिन्छ। त्यसैले पनि भोलि चाहिँ मार्केट अलिकति पोजिटिभ हुन सक्ने आकलन चाहिँ गर्न सकिन्छ। तर के छ भन्दाखेरि यहाँ एउटा यो चाहिँ के छ फेल भएको छ, यो चाहिँ हैन फेल भएको छ, त्यसैले चाहिँ त्यति गर्न सकिँदैन। त्यसै गरेर सपोर्टको कुरा गर्ने हो भने चाहिँ एउटा ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गरेर माथि जान सक्ने बजारको सम्भावना रहेको छ, यहाँतिर आएर माथि जान सक्ने। यद्यपि अर्को बलियो सपोर्ट चाहिँ 2600 को आसपासमा रहेको देखिन्छ। अब अहिले चाहिँ हेर्ने भने संसद अवरोध खुलिसकेको छ, संसद चाहिँ अब राष्ट्रपालले अवरोध गरे पनि त्यो चाहिँ एउटा नेगेटिभ न्युज छ। र अझै पनि के छ भन्दाखेरि इरान र इजरायलको द्वन्द्वको पनि खासै प्रभाव चाहिँ त्यति छैन, किन भन्दाखेरि चाहिँ नेपालमा फरेन इन्भेस्टमेन्ट त्यति छैन। त्यसै गरेर अहिले पनि के छ मार्केट चाहिँ अलिकति बुलिस बियरिसको बिचमा अलिकति गन्जगोल भएको देखिन्छ एमएसिडीबाट हेर्दाखेरि। आरएसआईबाट हेर्ने हो भनेपछि चाहिँ तपाईँको आरएसआई पनि के छ फेरि के छ माथि बाउन्स ब्याक गर्न खोजेको जस्तो देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने के छ भन्दाखेरि बजार तपाईँको ठ्याक्क यो उसमा चाहिँ क्लोज भएको देखिन्छ। यो हेर्नु त्योभन्दा मुनि क्लोज भएको छ, तर पनि के छ यो ह्यामर चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ पोजिटिभको रूपमा लिन सकिन्छ। समग्रमा हेर्दाखेरि चाहिँ बजार आज खासै घटबड भएन भन्दा नै हुन्छ। 0.5 ले पनि के छ घटबड भएन। अनि कारोबार रकम चाहिँ 11 अर्ब 11.5 अर्बको कारोबार भयो, जुन चाहिँ राम्रो कारोबार रकम धेरै बढ्नु सेयर बजारको लागि राम्रो हुन्छ। त्यसै गरेर सबैभन्दा धेरै कमाउने कम्पनीहरूलाई हेर्ने हो भने चाहिँ GRDBL, Green Development Bank, Pure Energy, CHL यिनीहरू चाहिँ के छ यिनीहरूमा चाहिँ पोजिटिभ सर्किट लाग्न पुग्यो यो यिनीहरूमा। अनि वरुण र UNHPL को पनि के छ 9% भन्दा बढी बढ्यो र यिनीहरूले पनि के छ धेरै कमाए। आज अलिकति सिमेन्टहरूको सेक्टर, म्यानुफ्याक्चरिङको सेक्टर पनि बढिरह्यो। धेरै कारोबार हुने हेर्ने भने चाहिँ तपाईँको एसएचपिसी सबभन्दा धेरै, सानिमा my hydro power अझै धेरै बढ्न पुग्यो। यो चाहिँ के छ एकदम रकेटको रफ्तारमै गइरहेको छ एसएचपिसीको। एनजिपिएल पनि धेरै बढ्न पुग्यो। एसएचपिसीको 89 करोडको कारोबार भयो, एनजिपिएलको 87 करोडको, बिपिसिएल 64 करोड, राति चाहिँ के छ 50 करोडको कारोबार भयो। यसरी हेर्दाखेरि के छ भन्दाखेरि राति चाहिँ अनस्टपेबल, अलिकति अब अलिअलि ठेगानमा आउन खोजेको कि राति। हाम्रो नेप्सेको अपडेट यति नै। अब यो अरू अरू अपडेटहरू पनि हेर्न सक्नुहुन्छ र यसपछि यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।